Nepalnews.com. News from Nepal as it happens.
मिति 2068 साल माघ 22 गते आइतबारबाट 24 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित घटनाक्रमका समाचारहरूलाई नै प्राथमिकताका साथ प्रकाशित गरेका छन्। माओवादीको कांग्रेस फुटाउने रणनीति शीर्षकको समाचारमा 22 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच भेटघाट र एकताको प्रस्ताव गरे लगत्तै माओवादीका अध्यक्ष पुष्पकमल दाहालले त्यसभित्र हात हाल्ने प्रयास गरेका छन्। अघिल्लो दिनसम्म माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा सहमतिको सरकार गठन गर्ने भन्दै नेताहरूसँग छलफल चलाएका उनले नेपाली कांग्रेसका सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवाबीच भेटवार्ता र त्यसमा पार्टीलाई एक बनाएर लाने निर्णय भएको भन्ने समाचार आउन साथ अबको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्छ भनी सार्वजनिक मञ्चबाट प्रस्ताव अगाडि सारे। सूत्र अनुसार पदको प्रलोभन अघि सारेपछि कांग्रेस मिल्नै सक्दैन भन्ने ठहर अनुसार यसो गरिएको हो। उनले यसो प्रस्ताव गर्दा सो दलभित्र कुनै पनि औपचारिक फोरममा कुरा उठ्ने र निर्णय हुने काम भएको छैन। अघिल्लो पटक कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवालाई सहमतीय सरकारको नेतृत्व गर्न हौसाएका उम्मेदवारी दिएपछि देउवाकै विरुद्धमा भाषणबाजी गरेका थिए भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा छोटे राजा जन्माउने प्रतिवेदन, माओवादीले दलाली नगरे लडाकु घर फर्कने र भातृ संस्था विवाद टुङ्गियो, लोकतन्त्रका लागि नेपाली कांग्रेस एकजुट शीर्षकका समाचारहरू देशान्तर साप्ताहिकले छापेको छ। माघ 22 गते आइतबार नै प्रकाशित छलफल साप्ताहिकले मुलुक जातीय र क्षेत्रीयताको चंगुलमा शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, राज्य पुनर्संरचना आयोगले बहुमत र अल्पमतको आधारमा एक साता अघि सरकारलाई बुझाएको प्रतिवेदनले मुलुकलाई जातीय र क्षेत्रीय लडाईँको भुमरीमा धकेलिदिएको छ। समस्या समाधानको लागि गठित आयोगले बुझाएको प्रतिवेदनले समस्यालाई पुरानै ठाउँमा पुर्याएको मात्रै छैन, आयोगको प्रतिवेदनले समस्यालाई थप जटिल बनाइदिएको छ। आयोगले सरकारलाई बुझाएको प्रतिवेदनले मुलुकभित्र जातीय र क्षेत्रीय लडाईँ चर्किएर जाने सम्भावना औल्याएको छ भनी छलफल साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुनखरीको तस्करीले एसएसपी तनावमा, कोइरालाको झुक्याउने चाल, प्रतिनिधि परिषद बैठक, राजधानीमा एमाले 2 लाख उतार्ने, ऊर्जा केन्द्रलाई अख्तियारले छोएन र पर्यटन मन्त्रीका कुरै मात्र शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। जहाज भाडा काण्ड, करोडौंको खेती हिसिलाद्वारा 6 अर्बमा धक्का शीर्षकको समाचारमा माघ 23 गते मंगलबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, ए माओवादी पोलिट ब्युरो सदस्य तथा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी श्रीमती हिसिला यामीको ग्रान्ड डिजाइनमा आङ छिरिङ शेर्पाले चाँजो पाँजो मिलाएर सस्तो भाडा दरमा तारा यति एयरलाइन्सलाई 10 वर्षका लागि 2वटा जहाज भर्खरै लिएको अर्को करोडौं करोडको कमिसन काण्ड गर्न सफल भएका छन्। नेपाल एयरलाइन्सका जहाज हत्याउने आङ छिरिङ शेर्पाको धेरै पहिलादेखिको सपना हिसिला र लोकेन्द्र विष्टहरूले पूरा गरिदिएका छन्। निगमका ग्राउन्डेड ती दुईवटा जहाज मासिक $24,000 अर्थात् 19,20,000 रुपैयाँ भाडा दरमा दिने निर्णय भएको स्रोतले जनाएको छ। झण्डै एक महिना अघि यस्तो निर्णय भएको बताइएको छ। यी दुई जहाजको भाडा दर वर्तमान बजार मूल्य अनुसार कम्तीमा पनि $35,000 मासिक चलन चल्तीमा रहेको बताइएको छ भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा रहस्यमय बन्दै प्रचण्ड दरबार, सेनाको तालिम केन्द्र कि यात्रा केन्द्र, पत्रकारलाई तलब देऊ आन्दोलन, मुख्य सचिव झुम्रामा पुतली बन्दा बर्बाद, अर्का डीआईजीको पनि कान्छी काण्ड र चोक्टा खान गएका एमाले झोलमा डुबे, पूर्व एमाले माओवादीमा अपमानित मैनाली शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। माघ 23 गते प्रकाशित दिव्य चक्षु साप्ताहिकले जनविद्रोहको धङधङती खतराको घण्टी शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ भने अन्य समाचारहरूमा हावादारी सपनाले नेपाल उभो लाग्दैन, नयाँ जंगे जन्मने, महाप्रचण्ड आउने र बाबुरामलाई खतरा शीर्षकको समाचारहरूलाई प्रमुख समाचार बनाएको छ। भारतको मध्यस्थतामा अर्को तयारी शीर्षकको समाचारमा माघ 24 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, शान्ति प्रक्रिया र संविधान निर्माणका काम सम्पन्न गरेर संसदको निर्वाचन गर्ने समय सीमाको लागि 12 बुँदे प्रकृतिकै अर्को सम्झौता गर्ने दलहरूको तयारी तीव्र भएको छ।
उच्च स्रोतका अनुसार 12 बुँदे सहमति गराउन उल्लेखनीय भूमिका खेलेको छिमेकी मुलुक भारतको सहयोगमा सो प्रयासलाई तीव्र पारिएको समाचार स्रोत बताउँछ। त्यसका लागि भारतको संस्थापन पक्षले नेपालका प्रमुख राजनैतिक दलहरूलाई उच्च दबाब दिएको बुझिन्छ। सो सम्झौता अनुसार प्रमुख राजनैतिक दलहरू आगामी निर्वाचनसम्म मिलेर जानुपर्ने हुन्छ। नयाँ दिल्लीमा सम्पन्न 12 बुँदे सहमतिले दलहरूलाई गणतन्त्र घोषणा गर्नेसम्म मिलाएर लैजान सफल भए पनि लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि प्रमुख दलहरूबीच कस्तो संविधान बनाउने भन्ने कुरामा विवाद रहेको छ। यस्तो स्थितिमा शान्ति प्रक्रियाले केही गति लिए पनि आगामी जेठ 14 गतेभित्र संविधान जारी हुने कुरामा शंका छ। यदि जेठ 14 गतेभित्र संविधान जारी हुन सकेन र मुलुक गम्भीर राजनैतिक दुर्घटनामा जान सक्ने खतरालाई ध्यानमा राखेर अर्को सहमति हुन थालेको बताइन्छ भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चीनसँग तर्सिए बाबुराम शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। विद्यार्थी र विपन्नलाई 33% को छुटको नाटकले निगम मात्र होइन देशै टाट पल्टिने शीर्षकको समाचारलाई माघ 24 गते मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ। नेपालको लागि एकमात्र पेट्रोलियम आयातकर्ताको रूपमा रहेको नेपाल आयल निगमलाई टाट पल्टिएको घोषणा गरेर माम माओवादी मधेसवादी सरकारले बजारमा चरम अभावको स्थिति मात्र निम्त्याइएको होइन, अराजकता पनि भड्काएको छ। र विद्यार्थी र विपन्न वर्गलाई ग्यास र मट्टीतेलमा 33% छुट दिने प्रचारमुखी निर्णय गरेर राष्ट्रको ढुकुटी रित्याउने र जसोतसो धानिएको अर्थतन्त्रलाई फेरि तङ्ग्रिन नसक्ने गरी सोहा पार्ने अभियान चलाएको छ। सफल अर्थमन्त्रीको पगरी गुथेका र सामाजिक र आर्थिक परिवर्तनका विषयमा ठेलीका ठेली लेख रचना र पुस्तक लेखेका विद्वान डाक्टर बाबुराम भट्टराईले मुलुकमा विद्यार्थी र विपन्न वर्गको जनसंख्या कति छ भन्ने वास्तविक तथ्याङ्क नै नबुझी हचुवाको भरमा गरेको 33% छुटको निर्णयले मुलुकको अर्थतन्त्र टाट पल्टने पूर्व संकेत मात्र गरेको छैन। सरकार प्रमुखको हैसियतमा रहेका प्रधानमन्त्रीको बुद्धि, विवेक र काम गर्ने क्षमता पनि टाट पल्टिएको संकेत गरेको छ भनी साप्ताहिक पुनर्जागरणले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पीएलएलाई विभागीय हैसियत प्रदान गरेपछि नेपाली सेना राष्ट्रिय खेलकुदबाट पछाडि हट्यो। सिरिया काण्डमा अमेरिकी हस्तक्षेपका विरुद्ध रुस र चीनको भिटोमा नेपालको सरोकार, अराजकता र दण्डहीनताको पराकाष्ठा, मन्त्रीद्वारा बन्दको आह्वान, 5 विकास क्षेत्र र 75 जिल्लामै फर्कने, भारत, चीन र अमेरिकाले नेपाल नीति नसच्याए तिनलाई पनि इतिहासले नछाड्ने, नबन्ने संविधानको पछि दगुर्न छाडेर नयाँ चुनावको पूर्वाधारमा लाग र कांग्रेस र एमालेको साथ दिने अल्टिमेटम शीर्षकका समाचारहरू पुनर्जागरण साप्ताहिकले छापेको छ। मिति 2068 साल माघ 22 गते आइतबारबाट 24 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.